हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। साथीहरू, तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गर्छु म आजको टपिक्समा। साथीहरू, तपाईहरु यदि जापान आउन चाहनु भएको छ भने तपाईहरुले चाहिँ नेपालबाट चाहिँ ड्राइभिङ लाइसेन्स बनाएर आउनु होला। साथीहरू, तपाई नेपाल हुँदै 3 महिना पुगेको हुनुपर्छ लाइसेन्स बनाइसकेको मिति चाहिँ। र जापान आउँदाखेरि चाहिँ जापानिज लाइसेन्स लिनको लागि त्यसले सहज गराउँछ। त्यसको लागि चाहिँ तपाईले लाइसेन्स सेन्टर यातायातमा गएर तपाईले जहाँबाट चाहिँ लाइसेन्स फर्म भर्नुभएको र लाइसेन्स निकाल्नु भएको त्यही ठाउँमा गएर चाहिँ लाइसेन्सको डड्डा निकाल्नु पर्यो हैन। अनि यातायातबाटै एउटा सिफारिस पनि लिनु पर्यो। त्यसपछि तपाईले वैदेशिक रोजगार विभाग परराष्ट्रमा गएर तपाईले चाहिँ त्यहाँ छाप लगाउनु पर्ने हुन्छ ती सिफारिसहरूमा र त्यो डड्डाहरूमा। त्यति गरिसकेपछि तपाईको नेपालबाट ल्याउनु पर्ने डकुमेन्टहरू चाहिँ कम्प्लिट हुन्छ जापानिज लाइसेन्स बनाउनको लागि। पछि जापानिज लाइसेन्स बनाउनको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ साथीहरू। Thank you so much, video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल ओपन गरिदिनु होला। Thank you so much, thank you so much.